अर्को माओवादी जन्मिन्छ र झन् ठुलो लडाईँ हुने खतरा आउँछ।
आखिर नेकपाका अध्यक्ष प्रचण्डले किन भने अर्को माओवादी जन्मन सक्छ? प्रचण्डको यो अभिव्यक्तिसँगै नेकपाभित्र मात्र होइन, देशभर एउटा तरङ्ग पैदा भएको छ। के माओवादी फेरि पनि जनयुद्धको धम्की दिइरहेको छ वा माओवादी जनयुद्धमा जान चाहन्छ? आजको हिट नेपालमा हामी छोटो मिठो कुराकानी गर्नेछौँ। राजनीतिक विषयवस्तु जो यति बेला सर्वाधिक हिट छ, तपाईँलाई थाहा नै छ दर्शकबिन, हिट नेपालमा जे कुरा हिट छ त्यही कुरा नै फिट छ। त्यस कारणले गर्दा आज हामीले प्रचण्डको यो भनाइलाई लिएर तपाईँमा प्रस्तुत भएका छौँ। आदरणीय दर्शकबिन, तपाईँलाई जानकारी गरौँ, नेकपाका अध्यक्ष प्रचण्डले जानकारी गराएका थिए कि अर्को माओवादी जन्मन सक्छ। हो, उनले हिजो एउटा कार्यक्रममा बोल्दै अर्को माओवादी जन्मने चेतावनी दिएका थिए। सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टीका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले आफ्नै पार्टीले नेतृत्व गरिरहेको सरकारमाथि पनि गम्भीर प्रश्न उठाएका छन् र अहिले नेकपाका दुई अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र केपी शर्मा ओली बीच तिक्तता उत्पन्न भएको भन्ने खालका चर्चा पनि बजारमा चल्न थालेका छन्।
सिंहदरबारबाट अधिकारहरू प्रत्यायोजन गर्ने, कर्मचारी समायोजन गर्ने, अन्य आर्थिक व्यवस्थापनको कुरालाई समायोजन गर्ने दिशातिर ठिक ढङ्गले अगाडि बढेका छौँ त भन्दा प्रश्न चाहिँ कहीँ न कहीँ त्यसलाई बिस्तारै फिजल आउट गर्नेतिर त हामी गइराखेका छैनौँ। निकै नै गम्भीर यो प्रश्न छ।
सरकारले ल्याएको ऐन कानुन संविधानको मर्मअनुसार त छन् त भन्ने गम्भीर प्रश्न प्रचण्डले उठाएका छन्। प्रचण्डले कसैको नाम त लिएका छैनन्, तर उनले भनेका छन् माओवादीलाई सिधै हालियो, अब जे गरे पनि हुन्छ भन्ने नठान्न उनले चेतावनी दिएका छन्।
माओवादीहरूलाई सिद्ध्याइहालियो भन्ने कसैले ठानेको छ भने अर्को माओवादी जन्मिन्छ र झन् ठुलो लडाईँ हुने खतरा आउँछ।
स्थानीय तह सञ्चालन ऐन न्यायिक समिति कार्यविधि र प्रक्रिया नामक पुस्तकको शुक्रबार विमोचन गर्दै प्रचण्डले भने, कार्यान्वयनको प्रक्रिया हेर्दा स्थानीय र प्रादेशिक तहलाई संविधानले जुन मर्मका साथ व्यवस्था गरेको छ त्यसअनुसार कार्यान्वयन हुन थालेको छ। बिस्तारै कमजोर त पारिँदै छैन। शान्ति सुरक्षा, बजेट लगायतका विषयमा सरकार संविधानको भावना अनुसार नचलेको पनि उनको आरोप छ। सिंहदरबारबाट अधिकार प्रत्यायोजन गर्ने, कर्मचारी समायोजन गर्नेतिर ठिक ढङ्गले अगाडि बढेका छौँ, फेज आउट गर्नेतिर त गइरहेका छैनौँ, नेकपाका अध्यक्ष प्रचण्डले भनेका छन्। अब हामी सोच्नुपर्ने ठाउँमा जाँदैछौँ। नेकपा अध्यक्ष प्रचण्डले भने, माओवादीलाई सिधै हालियो ठान्यो भने दुर्भाग्यपूर्ण हुन्छ, अर्को माओवादी जन्मिन्छ, झन् ठुलो लडाईँ हुने खतरा आउँछ।
माओवादीहरूलाई सिद्ध्याइहालियो भन्ने कसैले ठानेको छ भने अर्को माओवादी जन्मिन्छ र झन् ठुलो लडाईँ हुने खतरा आउँछ।
प्रचण्डले झन् ठुलो लडाईँ हुने खतरा आउँछ भनेपछि यति बेला नेकपाभित्र पनि एक प्रकारको बहस सिर्जना भएको छ। नेकपाका अध्यक्ष प्रचण्डले शान्ति सम्झौताको मर्म विपरीत पुराना मुद्दाहरूलाई पुलिस कहाँ पठाउने र पक्राउ गर्न थालिएको भन्दै असन्तुष्टि जनाएका छन्। उनले भनेका छन्, हामीले शान्ति सम्झौतामा जे प्रतिज्ञा गर्यौं र संविधान बनाउँदा जे जति अधिकार प्रत्यायोजन गर्ने कुरा गर्यौं त्यो इमान्दारिताका साथ लागू गरेनौँ भने नचाहँदै नचाहँदै पनि द्वन्द्व हुन्छ भनेर प्रचण्डले भनेका छन्। र प्रचण्डको यो अभिव्यक्ति आएसँगै यति बेला नेकपाभित्र पनि एउटा खलबल त मचिएकै छ दर्शकबिन। र तपाईँलाई जानकारी गरौँ, अर्कोतिर देशमै प्रचण्डको यो भनाइलाई लिएर तरङ्ग पनि उत्पन्न भएको छ र प्रचण्डले नेकपाभित्र अर्को अध्यक्ष पनि छ भनेर सन्देश दिन खोजेको पनि यो उनको भनाइलाई लिएर विश्लेषण गर्न थालिएको छ। भेनेजुएलाको प्रकरणमा प्रधानमन्त्री एवं अध्यक्ष केपी शर्मा ओलीसँग जुवारी चलिरहेको बेला अर्का अध्यक्ष प्रचण्डले सार्वजनिक मञ्चमै माओवादीलाई सिद्धाइयो, जे गरे पनि हुन्छ भन्ने ठाने अर्को माओवादी जन्मन्छ भनेर चेतावनी दिएका थिए। तपाईँ जानकारी गरौँ दर्शकबिन, प्रचण्डलाई नजिकबाट चिन्नेहरू यो अभिव्यक्ति त्यो स्तरको नभएको बताउँछन्, तर प्रचण्ड प्रधानमन्त्री ओलीसँग असन्तुष्ट रहेको स्वीकार भने प्रचण्ड निकट उनका सहकर्मीहरूले पनि गर्दै आएका छन्। एमाले र माओवादी बीच पार्टी एकता भएसँगै नेकपामा दुवै अध्यक्ष कायम रहने साझा सहमति भएको थियो। आलो पालोको भद्र सहमति पनि भएको नेताहरू बताउँछन्। तर एकीकृत पार्टीमा ओलीले एकलौटी गरेको पूर्व माओवादी नेताहरू गुनासो छ। प्रधानमन्त्री समेत भएकाले प्रचण्ड सहयोगी जस्तो मात्र देखिनु स्वाभाविक भएपछि ओलीले पार्टी र सरकार सञ्चालनमा एकलौटी गर्न खोजेको उनीहरूले पनि बताएका छन्। प्रचण्ड को बोली चिप्लिएको भन्दै प्रधानमन्त्री केपी शर्मा ओलीले एक टेलिभिजन प्रोग्राममा भनेका थिए, एकजना साथीकोले दिएको वक्तव्य भनेपछि प्रचण्ड असन्तुष्ट बनेको निकटवर्तीहरू बताउँछन्। एक नेताले भने प्रचण्डले नेकपामा अर्का अध्यक्ष पनि छन् भनेर सन्देश दिनुभएको हो। साथै द्वन्द्वकालीन मुद्दाहरू टुङ्ग्याउन सरकारको अपेक्षाकृत काम नगरेको पूर्व माओवादी नेताहरूको बुझाइ छ। सत्य निरूपण तथा मेलमिलाप र बेपत्ता छानबिन सम्बन्धी आयोगको म्याद त थपिएको छ, तर ऐन संशोधन अझै टुङ्गो लागेको छैन दर्शकबिन। यस कारणले गर्दा पनि यति बेला प्रचण्डको यो भनाइलाई लिएर खलबल पैदा भएको छ, खलबल मचिएको छ। तपाई प्रचण्डले अर्को माओवादी जन्मन सक्छ भनेर किन भनेका होलान्? उनले केपी शर्मा ओलीलाई एक प्रकारले भन्दा घुर्की लगाउनका लागि यो भनाइ भनेका हुन् या साँच्चीकै प्रचण्डको दिमागमा अरू केही कुरा खेलिरहेको छ? तपाईलाई के लाग्छ? कृपया तपाईँले हिट नेपालको रिपोर्टमा कमेन्ट गर्नुहोला। आजको हिट नेपालको रिपोर्टबाट हामी सबैलाई बिदा दिनुहोस्। जे कुराहरू हिट छन् हिट नेपालमा त्यही कुराहरू मात्रै फिट छन्।